उनीहरूलाई चाहिँ भित्रभित्रै धमिराले खाएको जस्तो खाइराखेको थियो। तर अन्तिममा गएर जब जोसेफको नजिक उनका भाइहरू आउँछन् अनि जोसेफले चाहिँ माफी दिन्छ, म उही नै भाइ हो, तिमीहरूले गरेको काममा व्यवहारमा केही फिक्री नगर, म तिमीहरूलाई क्षमा दिइसकेको छु। जब मुहाई खान्छ उसले अनि इनर हिलिङ सुरु हुन्छ। त्यसपछि मात्र आशिष बगेको हामीले देख्छौँ। जब हामी भित्रबाट प्रस्फुटन हुन चाहन्छौँ, विजय हुन चाहन्छौँ भने हामीप्रति बोलिएका सम्पूर्ण शब्द जो जो व्यक्तिले बोलेका छन् तिनीहरूलाई हामीले चाहिँ आशिषको वचन बोल्नुपर्छ, बदला लिनु हुँदैन। जबसम्म हामी आफैले बदला लिन्छौँ हामीहरूको हृदयमा बदलाव आउँदैन, परिवर्तन आउँदैन। त्यो परिवर्तन नआउनु चाहिँ परमेश्वरको पवित्र आत्माले नभरिएको पनि बुझिन्छ। त्यस कारणले मेरो भनाइ यो हो कि जब मानिसलाई इनर हिलिङको जरुरत पर्छ भने उसले भित्र भएका त्यो धमिराहरूलाई निकाल्ने प्रयास गर्नुपर्छ अनि काउन्सलर खोज्नु पर्यो, ताकि मलाई यस्तो यस्तो समस्या छ, कृपा गरेर मलाई चाहिँ तपाईँहरूले राय सल्लाह दिनुहोस्, म के गरौँ। त्यो व्यक्तिलाई थाहा हुनु पर्यो कि म बिमारी हो भन्ने कुरो पनि, मलाई सहायता चाहियो भन्ने कुरो पनि। र कतिपय मानिसहरू चाहिँ जे छु म ठिकै छु, म त्यसलाई क्षमा दिन्न, मेरो गोरुको 12 टक्का, मैले जे गर्छु ठिकै गर्छु, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले इनर हिलिङको बारेमा डोर्याउन गाह्रो हुन्छ। जसरी डाक्टर कहाँ कोही व्यक्ति जान्छ, उसलाई चाहिँ निको हुन्छु भन्ने हेतुले गएको हुन्छ, उसलाई निको पार्न सकिन्छ। जो चाहिँ बिमारी भई भई पनि म बिमारी छुइनँ भन्छ, उसलाई चाहिँ गाह्रो हुन्छ। इनर हिलिङ भनेको चाहिँ भित्रका गुम्सिएका कुराहरू बाहिर निकाल्नुहुन्छ। इनर हिलिङ भनेको चाहिँ भित्रभित्रै खाने त्यो धमिरा जस्तै रोग ठुलो छ अनि धमिरा सेतो हुन्छ अनि लोभलाग्दो हुन्छ, तर त्यसले चाहिँ भित्रभित्र खाइराखेको हुन्छ। अन्तिम घडीमा चाहिँ ठुलो बतास चल्दा त्यो रुख ढल्छ अनि ढिलो हुन्छ। इनर हिलिङ भनेको चाहिँ हामी पास्टरहरू अगुवाहरूले मिठो मिठो वचन बोलेर उनीहरूलाई चाहिँ हामीले कुवाक्य नबोलिकन उनीहरूलाई चाहिँ हामीले हुर्काउनु बढाउनु पर्छ। मेरो मण्डलीमा चाहिँ 80 वर्षको दिदीबहिनीहरू हुनुहुन्छ अनि उहाँहरूलाई म यो भन्छु कि तिमी चाहिँ रानी हौ, तिमी चाहिँ राजकुमारी हौ भनिदिन्छु। किनभने धेरै पास्टरहरूले चाहिँ त्यसरी भन्दैनन्, तर म चाहिँ प्रायःजसो परमेश्वर हाम्रो राजा हुनुहुन्छ, हामी सबै राजकुमार र राजकुमारीहरू हौँ। सुधारको वचन हामीले बोल्यौँ भनेदेखि हाम्रो मुखबाट कुवाक्य निक्लेन भने इनर हिलिङ त्यतिकै पनि हुन्छ। यो इनर हिलिङको लागि हामीले ठुलो सभा गर्नु पर्दैन, व्यक्तिगत रूपमा मानिससँग भेटेर अनि हाम्रो आफ्नो चिन्ता, हाम्रो आफ्नो फिक्री, हामीलाई परेको समस्याहरू अनि परिवारको प्रभावहरू हामीले चाहिँ एकले अर्कालाई सेयरिङ गऱ्यौँ भने इनर हिलिङ त्यहाँ सम्भव छ।
अब इनर हिलिङ नेपालको मण्डलीको लागि कसरी काम गरिरहनु भएको छ?
नेपालीको मण्डलीलाई शिक्षा चाहिन्छ। शिक्षा त मैले फाल्टु दिने होइन अथवा कुनै पनि पास्टरले, शिक्षा त एउटै नै हो। परमेश्वरले भन्नुभएको छ तिम्रो बेड लिएर जाऊ, जो बेथेस्डाको कुँजो थियो। अब त्यो व्यक्ति वर्षौँदेखिको चाहिँ ऊ पीडित व्यक्ति हो। प्रभुले निको पनि पार्नुभयो। ऊ त्यो अन्धा थियो अथवा होइन, ऊ कुँजो नै थियो, ऊ हिँड्न सकेन। त्यसपछि फेरि उहाँले भन्नुभयो फेरि पाप नगर पनि भन्नुभएको छ। विशेष व्यक्तिहरूलाई उहाँले फेरि पाप नगर भनेपछि उहाँले सुधारको वचन बोल्नुभयो अनि फेरि यस्तो नगर्नु है भनेर चाहिँ उहाँले अर्जी पनि दिनुभएको छ। तर उहाँले यसो पनि गर्नु भएन कि तिमीले पाप गर्यौ भने तिमी नर्क जान्छौ भनेर पनि भन्नु भएन, तर अब नगर्नु। हामीलाई अहिले नेपालमा चाहिँ हार्ड शब्द, कठोर व्यवहार गर्ने पास्टरको जरुरत होइन, ताकि हामीलाई नम्र स्वभाव भएको व्यक्ति अनि एकदम सरल व्यवहारको व्यक्ति पास्टर अनि पारदर्शी, जस्तो उसको परिवारमा उसले व्यवहार गर्छ त्यस्तै व्यवहार उसले मण्डलीमा पनि गर्नुपर्ने हुन्छ। कतिपल्ट चाहिँ पास्टरकै व्यवहार र अगुवाकै व्यवहार देखेर पनि मानिसहरूमा चोट पर्छ। हो, अवश्य पनि हामी संसारमा छौँ, कति कुराहरू पारदर्शिता हुँदैन, तर हामीले चाहिँ पारदर्शी हुनुपर्ने हुन्छ। मण्डलीमा चाहिँ हामीले जे गर्छौँ त्यही जे त्यो बोलौँ, जे बोल्छौँ त्यो गर्नुपर्ने हुन्छ। धेरै मण्डलीहरू पीडित भइराखेको छ, मण्डलीमा धेरै मानिसहरू पीडित भइराखेको छन्। कसैले चाहिँ दशांश दिएन भने विभिन्न प्रकारको व्यवहार गर्छन् र दशांश दिनेहरूलाई अर्कै प्रकारको व्यवहार गर्छन्।
त्यसमा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। कुनै समुदाय कुन समुदायबाट आइराखेको हुन्छ, त्यसमा पनि पास्टरको त्यो पक्षपातले गर्दाखेरि उसलाई पनि चोट परिराखेको हुन्छ। मेरो भन्नुको तात्पर्य हो कि येशू प्रभुले कुनै पनि व्यक्तिलाई इन्कार गर्नु भएन। येशू प्रभुले सबै व्यक्तिलाई स्वीकार गर्नुभयो। यति नै हो कि येशू प्रभुले शास्त्री र फरिसीहरूलाई भन्नुभयो, उहाँले चाहिँ गाली गर्नुभएको छ, तर उहाँसँग आउनेलाई उहाँले इन्कार चाहिँ गर्नुभएको छैन। हाम्रो स्वभावले उनीहरूलाई इन्कार गरिएको नबुझोस्, ताकि उनीहरूले चाहिँ हाम्रो पास्टरले प्रेम गर्छ, उसले समय दिन्छ अनि मेरो मार्ग बुझिदिन्छ। विभिन्न व्यक्तिको विभिन्न मार्ग हुन्छ, उसको सासु ससुराले गरेको, उसको बाबुआमाले गरेको, उसको साथीभाइले बोलेको, अनि मण्डलीको व्यवहार, अरू ख्रिस्टियनहरूको व्यवहार, त्यस्ता कुराहरूले व्यवहारले गर्दा र उसको उनीहरूको आचरणले गर्दाखेरि नै मानिसलाई चोट परेको हुन्छ। त्यसलाई सुधारको वाक्यले, सुधारको वचनले जसरी मण्डलीलाई परमेश्वरले माया गर्नुहुन्छ, हामी पास्टरले पनि त्यस्तै प्रकारले माया गऱ्यौँ भनेदेखि इनर हिलिङ सम्भव छ।
अन्त्यमा के भन्नुहुन्छ?
यही हो कि सुधारको वचन बोलाउँ अनि सबै पास्टरहरूले मण्डलीका जुनसुकै समुदाय, जुनसुकै पृष्ठभूमिबाट आए तापनि सबैले समान व्यवहार गरौँ अनि समय लिनुहोस् तपाईँको भेडाहरूसँग, भेडाको मार्का पिर बुझिदिनुहोस् अनि त्यति नै म भन्न चाहन्छु। र भेडाहरूले पनि भन्नुहोस् कि मलाई समय चाहियो, मलाई यस्तो यस्तो समस्या परेको छ, कृपा गरिकन मलाई मद्दत दिनुहोस्, नशर्माउनुहोस् भनिकन म भन्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई। जय मसीह।